बिन्ध्यबासिनी सङ्गीत साधना सम्मान 2075 आदरणीय व्यक्तित्व नेपाली गीत सङ्गीत क्षेत्रको जिउँदो इतिहास दीपक खरेलज्यू 2076 दीपक खरेलज्यूलाई प्रदान गरिने कार्यक्रम रहेको छ र उहाँको विषयमा धेरै चिजहरू बताइरहनु पर्ने आवश्यकता त छैन, तथापि उहाँको विषयलाई बोल्ने एउटा श्रव्य दृश्य सामग्रीतर्फ अगाडि बढ्दैछौँ।
76।
माता भारती खरेल र पिता चन्द्रिकानन्द खरेलका सुपुत्र दीपक खरेलको जन्म 2013 श्रावण 13 गते काभ्रे पलाञ्चोकमा भएको थियो। एक छोरा र दुई छोरीका पिता दीपक खरेलको जीवन सङ्गिनी शिला खरेल उनको साङ्गीतिक यात्राको पनि सहयात्री हुन्। बाल्यकाल विशेष त काठमाडौँमा बिताएका खरेलको सानैदेखि सङ्गीतप्रति विशेष लगाव थियो, जो कालान्तरमा नेपाली सङ्गीतको पर्याय हुन पुगे। नेपाली सङ्गीतको इतिहासमा एउटा गर्विलो कालखण्ड बने। पछिल्लो पुस्ताका लागि पनि प्रेरणा र आदर्श बने। यस अर्थमा दीपक खरेल बिनाको नेपाली सङ्गीतमा पूर्णता नहोला भन्दा अत्युक्ति नहोला। व्यवस्थापन संकायमा स्नातकोत्तर गरी नेपाल सरकारको उच्च तहमा समेत रही राष्ट्र सेवा गरेका विशिष्ट गायक दीपक खरेलको सङ्गीतको औपचारिक यात्राको प्रारम्भ द्वारिकालाल जोशीको सङ्गीत तथा गौरी नेवाको शब्द रहेको मैले रचेको गीतबाट 2034 सालमा भएको थियो। पूर्णिमाको रात पनि तिम्रो त्यो हँसिलो मुहारको, ती आँखाहरूभित्रको तिम्रो हर प्रश्नको जवाफ बादल बनाइदेऊ, प्रतीक्षा गर बिहानीको सिरेटोमा गरौँ कि मिठो भूल हुँदै सँगै हुँदा तिमी र म जस्ता चर्चित गीतहरूका गायक दीपक खरेलले 400 भन्दा बढी गीतहरूलाई आफ्नो विशिष्ट गायन र स्वरको माधुर्यताले जीवन्त बनाएका छन्।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
उनको एल्बमको रूपमा दीपक खरेलका गीतहरू भोलि कसले देख्या छ र, माया बल्झेछ, our feelings, आशय, अभिव्यञ्जना, celestial notes, my musical odyssey लगायत 14वटा एल्बमहरू प्रकाशित भएका छन्। वरिष्ठ सङ्गीतकारद्वय दीपक जङ्गम र शम्भुजित बास्कोटा तथा प्रसिद्ध गीतकारहरू राजेन्द्र रिजाल, निर शाह, जी शाह, सोनी शाह, विजय शिवाकोटी र बिना महतसँग विशेष सहकार्य गरेका गायक खरेल आफू सङ्गीतको प्रार्थक भएको बताउँछन्। विश्व साहित्य र सङ्गीतमा उत्तिकै अभिरुचि राख्ने गायक खरेल नेपाली सर्जकहरू पनि सृजना र प्रस्तुतिको दृष्टिकोणले कम प्रभावशाली नभएको मान्यता राख्छन्। उनको स्वरमा जुन गम्भीरता र कोमलता छ, उनी आफैमा त्यसको प्रतिबिम्ब हुन्। श्रोताहरूको माया र सम्मानलाई नै वास्तविक पुरस्कार ठान्ने खरेल गोर्खा दक्षिणबाहु राष्ट्रिय प्रतिभा पुरस्कार, राष्ट्रिय गौरव पुरस्कार, छिन्नलता पुरस्कार, नातिकाजी सङ्गीत सम्मान तथा अन्य पुरस्कार तथा सम्मानबाट पुरस्कृत तथा सम्मानित भइसकेका छन्। यसका अतिरिक्त कान्तिपुर एफएमको सलाम जिउँदो इतिहासलाईबाट पनि उनी सम्मानित भएका छन्। नेपाली सङ्गीतको गरिमालाई एउटा लोभलाग्दो उचाइसम्म पुर्याउने दीपक खरेल आफैमा नेपाली सङ्गीतको एउटा उच्च शिखर हुन्। तिलस्मी स्वरबाट लाखौं सङ्गीत प्रेमीहरूको अन्तर्मनमा बस्न सफल वरिष्ठ गायक दीपक खरेल नेपाली सङ्गीतको ताज हुन्, राष्ट्रको गौरव हुन्। यस्ता अग्रज व्यक्तित्वलाई पहिलो पटक बिन्ध्यबासिनी सङ्गीत साधना सम्मानबाट सम्मान गर्न पाउँदा गर्व महसुस भएको छ। दीपक खरेलको आगामी जीवन अझ क्रियाशील र सृजनामय बनोस्।
आफ्नो विशिष्ट गायन मार्फत नेपाली गीत सङ्गीतमा अजर अमर बन्नुभएको तपाईँ वरिष्ठ गायक श्री दीपक खरेलज्यूलाई बिन्ध्यबासिनी सम्मान एवं सङ्गीत साँझमा रु 50,001 रकमसहित बिन्ध्यबासिनी सङ्गीत साधना सम्मान 2076बाट सम्मान गर्दछौँ। जय गीत, जय सङ्गीत।
जय गीत, जय सङ्गीत, जय स्रष्टा, जय सृजना। सबैलाई सम्मानको यो गौरवशाली क्षणमा हामी अहिले आइपुगेका छौँ र यो सम्मान प्रदान गरिदिनुको लागि बिन्ध्यबासिनी म्युजिक अवार्डका मुख्य प्रायोजक मुक्तिनाथ विकास बैङ्कका CEO Pradyuman पोखरेलज्यूलाई अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रमलाई सहयोग प्रदान गर्नुहुने एमआई मोबाइलका बिजनेस डेभलपमेन्ट म्यानेजर,
प्रतीक लालवानीज्यूलाई पनि हामी अगाडि आमन्त्रण गर्दछौँ। वत्सल इम्पेक्स, त्यसै गरी वरिष्ठ गीतकार किरण खरेलज्यूलाई पनि हामी अगाडि आमन्त्रण गर्दछौँ।
त्यस्तै गरी वरिष्ठ गायक प्रेमध्वज प्रधान ज्यू,
वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यू
त्यसै गरी वरिष्ठ सङ्गीतकार शक्ति बल्लभज्यू।
र आयोजक संस्थाका अध्यक्ष लीना शर्मा रेग्मीज्यू।
र वास्तवमै बिन्ध्यबासिनी फाउन्डेसनले योभन्दा विगतका वर्षमा पनि गीत सङ्गीतका यस्तै दिग्गज, अत्यन्तै वरिष्ठ, अत्यन्तै आदरणीय व्यक्तित्वहरूलाई सम्मान प्रदान गर्दै आएको छ। जसले समाज र राष्ट्रको लागि केही गर्छ त्यही व्यक्ति नै सम्मानित व्यक्तित्व हुनुहुन्छ। यति बेला बिन्ध्यबासिनी सङ्गीत साधना सम्मानमा वरिष्ठ गायक दीपक खरेललाई सम्मानको कार्यक्रम भएको छ। यो सम्मान तपाईँ सबैले गरेको सम्मान हो। सो हामीले भन्ने गर्छौँ, यथा स्थानमा जोरदार तालीको साथले यहाँहरूले सम्मान प्रदान गर्न सक्नुहुन्छ।
र उहाँ सँगसँगै उहाँका अर्धाङ्गिनी
शिला खरेल,
जीवनसङ्गिनी शिरा खरेलज्यूलाई पनि हामी अगाडि आमन्त्रण गर्दछौँ।
उहाँ पनि यसै क्षेत्रकै दिग्गज व्यक्तित्व हुनुहुन्छ। यहाँलाई पनि हामी हार्दिक सम्मान गर्न चाहन्छौँ स्टेजमा।
अहिलेसम्म पनि आवाजमा उत्तिकै मधुरता र आवाज उति नै प्रखर, थप साङ्गीतिक कौशल्यहरू निरन्तर प्राप्त गरिरहन सकियोस्, यो हाम्रो अपेक्षा अझै पनि रहनेछ।
सङ्गीतकर्मीको चाहन्छ सधैँ।
र हामी उहाँलाई प्रदान गरिने सम्मानपत्र वाचन गर्नेतर्फ लाग्दैछौँ र उहाँलाई मिले त हामीले उभिएरै सम्मान गर्न सकियो भने अझ राम्रो हुने थियो।
हामी एकपटक आग्रह गर्दछौँ सबैजनालाई यथा स्थानमा उठेर उहाँको सम्मानमा सरिक हुनको लागि। र यति बेला बिन्ध्यबासिनी सङ्गीत साधना सम्मान 2076 आदरणीय दीपक खरेललाई यो सम्मान पत्र प्रदान गरिँदैछ।
म
यस सम्मान पत्रमा रहेका शब्दहरू उद्घोष गरिदिनको लागि म राजेन्द्रजीलाई अनुरोध गर्दछु।
सम्मानपत्रमा यस प्रकार लेखिएको छ: Bindhyabasini music private limited, Muktinath Vikas bank limited, Muktinath Vikas bank लिमिटेडको प्रस्तुति रम्पम दशौं बिन्ध्यबासिनी म्युजिक अवार्ड 2076 सम्मानपत्र। गायक श्री दीपक खरेलज्यू विगत 3 दशक अगाडिदेखि नेपाली गीत सङ्गीतको बृहत्तर विकासका निमित्त गायन पेसामा आबद्ध रही समग्र नेपाली गीत सङ्गीतकै निमित्त आफ्नो जीवन समर्पण गर्नुभएका नेपाली साङ्गीतिक क्षेत्रका क्रियाशील गायक तपाईँ आदरणीय श्री दीपक खरेलज्यूलाई बिन्ध्यबासिनी सङ्गीत साधना सम्मानबाट सम्मान गर्न पाएकोमा हामी गर्व गर्दछौँ। गायन मार्फत नेपाली गीत सङ्गीतको विकास र विस्तारमा क्रियाशील रहनुभएका तपाईँलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा अग्रज गायकको रूपमा लिइएको छ। नेपाली सङ्गीतलाई दिनुभएको यही योगदानको कदर गर्दै तपाईँ श्री दीपक खरेलज्यूलाई बिन्ध्यबासिनी म्युजिक प्राली नगद रु 50,001 अक्षरमा 50,001 रुपैयाँ सहित बिन्ध्यबासिनी सङ्गीत साधना सम्मान 2076 द्वारा सम्मान गर्दछ।
यहाँको अनुभव र योगदानलाई नेपाली सङ्गीतकर्मीहरूले अनुसरण गरेर यस क्षेत्रलाई उर्वर र मर्यादित बनाउन सकुन्। यहाँको आशीर्वाद नेपाली साङ्गीतिक क्षेत्रले पाइरहोस्। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हाम्रो शुभकामना छ। जय गीत, जय सङ्गीत। मिति 2076 कार्तिक 16 गते शनिबार। शुभम। लिना शर्मा रेग्मी, अध्यक्ष, बिन्ध्यबासिनी म्युजिक प्राली। र यो सम्मान पत्रसँगै तपाईँ हाम्रो ताली र तपाईँ हाम्रो उत्साहले जीवन्तता प्रदान गरेको छ र यो जीवन्त बनेको छ, जसले अझ बढी प्रेरणा थप्ने नै छ। हामी यो पुस्ताको लागि अग्रज पुस्ताको यो सम्मान हामी सबैको आफ्नो सम्मान पनि हो भन्ने हिसाबले बुझ्नेछौँ। फेरि एकचोटि जोरदार ताली, हामी हृदयभित्रबाट एकपटक हृदयभित्रको सम्मान ताली मार्फत प्रकट गर्दैछौँ।
र आजको यस कार्यक्रममा दीपक खरेलबाट गाइएका केही गीतहरू पनि यहाँहरूको माझमा प्रस्तुत हुँदैछन्। अत्यन्तै साङ्गीतिक माहौल बन्नेछ। तपाईहरूलाई ती कालजयी गीतबाट भरपूर मनोरञ्जन दिने प्रयास गरिरहनेछौँ। र हामीसँग
र म सम्पूर्ण अतिथिगणलाई यथास्थानमै आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यहाँहरूको उपस्थितिले यो हल, यो कार्यक्रम स्थल अझ बढी झलझलाएको छ। यो बत्तीले जति उज्यालो छरेको छ त्योभन्दा धेरै गुणा बढी यहाँहरूको उपस्थितिले उज्यालो प्रदान गरेको छ। फेरि पनि हृदयभित्रबाट आभार, हृदयभित्रबाट बधाई छ बिन्ध्यबासिनी सङ्गीत साधना सम्मान 2076 द्वारा सम्मानित व्यक्तित्व आदरणीय दीपक खरेलज्यूप्रति र उहाँलाई साङ्गीतिक रूपमा स्मरण गर्दै, उहाँलाई सम्मान गर्दै अब साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ।
76।
र यो प्रस्तुतिमा नेपाली सङ्गीतमा एउटा यस्तो व्यक्तित्व जो शास्त्रीय सङ्गीतको राम्रो ज्ञान र राम्रो अनुभव लिएर अगाडि बढिरहनु भएको छ र धेरै गायन क्षेत्रमा लाग्नुहुने युवा पुस्तालाई मार्गदर्शन पनि गरिरहनुभएका त्यस्ता व्यक्तित्व जसले शास्त्रीय सङ्गीतको ज्ञानलाई फैलाइरहनु भएको छ र सुगम सङ्गीतमा पनि उत्तिकै राम्रो योगदानलाई अगाडि बढाइरहनुभएका त्यस्ता व्यक्तित्व।
सो हामी माझ मनमुटु मस्तिष्कमा बास बसाइसक्नुभएका व्यक्तित्व मनमोहन थपलिया।
एकचोटि तालीको साथमा स्वागत गरौँ मनमोहन थपलियाज्यूलाई। उहाँले आफ्नो आवाजद्वारा सम्मान गर्दै हुनुहुन्छ आदरणीय सम्मानित व्यक्तित्व दीपक खरेलज्यूलाई।
हेलो, नमस्कार सबै विशिष्ट व्यक्तिहरूलाई।
सर्वे भवन्तु सुखिनः।
बादल बनाइदेऊ आकार बदल्न सकूँ,